अनि यो त रियलवाला ड्रोन आयो त भतिज।
ऊ हेलिकप्टर।
हो यता हेर त।
खै ओए, मेरो हेलिकप्टरले
देखेँ देखेँ देखेँ, उयो होइन।
अब त्यसलाई उडा, हावाले उडाइदियो।
अलि जानु जानु जानु, तल जानु, के हुँदैन।
हावाले कहाँ उड्छ त भरे तिमी।
भेगाला नि त्यसलाई।
के त हेलिकप्टरलाई चाहिँ कसरी झिक्ने अब?
अब खै छोडिदिउँ।
ओ
होइन, हेलिकप्टर झिक्नुपर्छ हौ।
के छ?
हेलिकप्टरलाई के गर्नु अब?
होस् ल।
सस्ता मस्ता हेलिकप्टर भयो क्या त्यो।
अब म डाइरेक्ट।
त्यसले गरेर हान्नु मिल्दैन, यसले अड्काएर गएर ड्याङ आइसक्यो।
अब हेर, मैले यतिसम्म पहल गरेको, अब मिलेन त नि अब।
कति हो हेर्नु रुम?
खै थाहा भएन।
चाबी then तेरो रुमको।
कहाँ कहाँ त नाटेको भतिज यार।
खै अब जता जता लान्छ त्यता त्यता।
यहाँ गेम खेल्नु पाइँदैन कस्तो?
यो चाबी छोड न यहाँ।
कहिले चाबी?
तिमीहरू
यसको
किन चाहियो चाबी?
किन चाहियो? गेम खेल्नु भयो नि।
पो बाहिर जान्छ त म्युजिक स्टोर।
अनि नलैजान्दा त्यो क्या
अबे ओए ल ल,
त्यसो मेरो भाइ
ब्याडमिन्टन के हो त? भोलि खेल्छु ल ब्याडमिन्टन।
कहाँ खेल्छ होटलमा?
हँ छ नि भाइ, आइज धुमताना गरौँ।
ए पछाडि
पहिला बाजेको।
अड्किनु पऱ्यो नि त।
ए पहिले बाजेको।
अँ, पहिले बाजेको।
ओइ हाम्रो टोली, ओइ हाम्रो गाडी टोली।
बाजेको लाप्पा परेको लाप्पा।
जाउँ जाउँ।
ए हो, गाडीमा चढिसक्यो होइन होला, भित्र फोटो खिच्न गएको छ जस्तो।
हामीलाई मात्रै हाम्रो।
यताबाट देख्छ यी केटाहरू नि। तपाईँको चाहिँ मार्नुपर्छ क्या, तपाईँको टल्के क्या फ्ल्यास।
ए एक one photo, one photo, one photo, one photo please, one photo please. छगु one photo, big fan.
को को पानी खाने को को भनेको?
एउटा फोटो खिच्छु नि प्लिज प्लिज, बिग फ्यान।
होइन भाइ, हुँदैन हुँदैन।
छगु
ए कसले ढोका खोल्ने फेरि?
ए ऊ मनु होइन?
अँ
मनु दाइ होइन त?
छिटो छिटो के हो?
अँ दाइ हो, मनु दाइ हो।
बिग फ्यान है मेरो भाइ।
ए ए ए हाम्रो
ए बल्ल चिन्दैछु तिमीहरू जलिल गरेर दाइलाई।
सन्चै हो त अनि।
अँ ठिक छ।
अँध्यारो छ नि त, देखिन त।
कस्तो भयो सो?
राम्रो दादा, राम्रो एकदम।
ए हो, हाम्रो को हेर्ने दाइ?
हेर्दै हेर्दै त ऊ अगाडि थाकिरहेको हुन्छ नि, सुतिरहेको हुन्छ।
ए हो, हेर्नु दाइ। एस मेरो दाइ,
मुन्दा हाम्रो मनु दाइ हो दादा यता।
दाइ लङ टाइम नो सी मेरो दाइ, ह्यान्डसेक गरिदिउँ न।
ला दादाले चिन्नु रहेछ फेरि, दादाले चिलमा छ।
ला दाइको पो एटिट्युड बढ्यो क्या।
ला एल्टिट्युड बढाएछ दाइले।
ए
ए गाडीमा चाहिँ नचढ, गाडीमा सिगरेटले के गर्छ फेरि?
अँ गाडी फेरि सेक्रेटरीले के त्यो सर होइन फेरि दाइ हो नि त फेरि।
फेरि को हो फेरि?
ए होइन होइन, ल ल एकचोटि ल
हाम्रो हाम्रो सपोर्टर सपोर्टर
एस मेरो दाइ, हेर्नु दाइ, हेर्नु दाइ, ह्यान्डसेक दाइ।
दाइ यस मेरो दाइ।
दाइले फेरि यस्तो गरिदिएको मलाई। ठिकै छ।
ला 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 त्यो त होइन, सेलिब्रेटी भएर दाइले बिर्सेछ।
ल है ल ल जानुपर्छ है अब। ल ठिकै छ, ठिकै
ठिकै छ,
केटाहरू चेन्ज भएछ,
पछि कुरा गरौँ न, पछि कुरा गरौँ
ठिकै छ।
केटाहरू चेन्ज भएछ।
है, पछि पछि कुरा गरौँ है।
ल ल केटाहरू चेन्ज गर्छु ल। ल ल जाउँ जाउँ, लागौ लागौ। सबैजनालाई गुड मर्निङ, नमस्ते है। लगभग यो चाहिँ सकिसक्यो है। यसको के हो, यसको नाम बिबिम्बाप सिबिम्बाप समथिङ के भन्छ यसलाई, कोरियन फुड। जस खाना खाँदा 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 ओडी भएको थियो कि, अनि एक्स्ट्रा कुरा केही खानु मन लागेको थियो। यो पनि हुन त खानै छ यसमा। सुँगुरको मासु खाँदा खाँदा है, पर्क साग खाँदा खाँदा पेट लाग्न थालेर बोरिङ हुन थाल्यो। अब ब्यालेन्स गरेर त खानु पऱ्यो। त्यो अब यो खाएर अब हामी चाहिँ साउन्ड चेक जाँदैछौँ। सो पनि आजै बेलुका हो। आशा छ कि तपाईँहरू सन्चै हुनुहुन्छ होला। आफ्नो ख्याल राख्नु होला। टेक केयर है।
ओए देखेन मैले। वाउ।
लाग्यो लाउरेहरू पल्टनतिर। लाग्यो हलो जोत्नु।
क्यामेरा यार, के भन्नु आशिष?
केही न केही जस्ट लुक्समा त देऊ न। के छ मेरो भाइ, ठिक छ? ठिक छ नि होइन? अहिले नै आइसकेको हाम्रो सो हेर्नुको लागि। ठिक छ, आमा सबसे अन टाइमहरू है। यता भाइहरू पनि छ।
ल है, ठिक छ ठिक छ है। तिमीहरूलाई देखेर चाहिँ नेपालमै छु जस्तो लाग्दैछ है मलाई।
नेपाली हो,
नेपाली हो, नेपाली हो।
नेपाली हो।
सही सही सही। Warm up. Okay, ल अब चाहिँ हामी ह्यारिसबर्गको स्टेजमा चढ्न लागेको छौँ। ओए, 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 के गर्छौ यो जोसमा छ त हौ। भयो भयो भयो।
अस्ति नै एकखेप राति 12 बजीसम्म आएन, अनि फोन पनि गरेन, अब त फोन पनि नलगेको रहेछ। आत्तिएर म त त्यो बेला भानुचोकतिर उयो आन्दोलन पनि थियो क्या, गाडी कुदाउनु नै जाने भनेर हिँडेको, राति 12 बजीसम्म आएन। अनि ल अब कता राति नै मिलनलाई फोन गरेर उठा भनेर मिलन निक्लेर चौकी इलाका फोन गरेको, अनि यता कतै छैन त्यसो मान्छे भनेछ। भरे 12:30 बजीतिर अनि बुहारीलाई पनि सुनाएँ, अनि सबै उठ्नु निस्क्यो। अनि भरै आएको 12:30 बजी कि 1 बजीतिर राति।
हो।
अनि किन फोन पनि नलगेको, के चाहिँ भयो भन्दाखेरि त्यो सफारीको त्यो उसको अगाडिको यत्रो यत्रो त्यो दुईटा
कहाँ जानु भएको रहेछ?
सखर।
उहरू भाँचिएको फुटेछ क्या। अनि कम्ती बाबाले त अत्तालाउँछ पो त।
त्यही त नि, फोन गर्दा पनि उठाएन भनेपछि।
फोनै घरमा।
हामी पनि यहाँ ठिकै छ, भर्खर कार्यक्रम सकेर आएको, घर जाँदैछौँ, रुम जाँदैछौँ। आफ्नो ख्याल राख्नु, टाइममा खानासाना खानु। हामी त यहाँ मोटाएर यहाँ यस्तो भइसक्यो
म पनि मोटाइसकेँ अब त।
है।
तिमीहरू चाहिँ त्यो खोलातिर खालि नजाऊ है, भिड बाख्रा माछा नमार, माछा मारेर पनि के खोलामै फ्यालिदिन्छौ।
त्यसमा त छ त रमाइलो।
त्यही त, नजा भन्छु, खोइ को हो?
त्यत्रो ठुल्ठुलो माछा पार्दा कि सुकाएर ल्याऊ यता। म त त्यो आन्द्रा भुँडी खाने हो होइन, अनि घाममा सुकाएको क्रक्क हुन्छ क्या।
बरु बन्दुक हान्नु जाऊ है।
के बन्दुक, झन् बन्दुक त्यस्तो हतियारसँग के खेल्नु भन्नु त मम्मी? लु हतियारसँग खेल्नु कि फिसिङ नै गर्नु लु आफै भन्नुहोस् न।
अनि कोठामै बसिराख्ने, त्यो खोलातिर नजाऊ।
ल ल ल।
पानीमा जोगिनु, त्यो बन्दुक सन्दुक पनि नखेलाऊ।
कहाँ बन्दुक खेलाउने हो त, बन्दुक त हान्ने हो नि।
अब
आफ्नो नगर है यहाँ।
भोलि त झन् हन्टिङ जान आँटेको जङ्गलमा, यहाँनिर लाइसेन्स लिएर अनि सिकार, हन्टिङ भनेको सिकार हो, रमाइलो हुन्छ क्या त्यो चाहिँ।
भोलि भोलि त झन् होइन जान आँटेको सिकार।
जाने हो, भालुहरू हान्ने, बाघहरू हान्ने।
अहिले चिथोर्ला नि, म त हो त्यस्तो गर्छ र त भ्लग पनि हेर्नु मन लाग्दैन, डरलाग्दो डरलाग्दो गर्छ हौ।
कहाँ चिचोर्छ, मलाई भेट्छ होला म कुदेँ भने।
भालुभन्दा खतरनाक त यही छ।
डङ छैन र मात्रै, नत्र त चिमटेर मार्थेँ म त्यसलाई।
तेरो उसमा चाहिँ, तेरो भ्लगमा चाहिँ त्यो मनु कि कस तेरो त चाहिँ यस्तो अटिजम खाएर घ्याक्कै घोप्टो परेको हो त्यस्तो।
घोप्टो परिदिएको नि अब त्यो अब
छाती फुटेर मर्ला है, होस गर।
फेरि यस्तै त भन्छ त अब।
ठिकै छ, ठिकै छ।
ल ल
घरको त के चिन्ता नगर न, तिमीहरूको चाहिँ स्वास्थ्य ख्याल गर यसो।
ल ल ल।
बाहिरको मात्रै खाना नखानु।
ल ल ल।
ओके, हामी पनि आइपुग्यौँ लु।
ल राखेँ ल, ब्यालेन्स सक्यो मेरो।
ल मम।
ए
ल बाई बाई।
ल
ब्यालेन्स सक्यो क्या ल।
ल bye bye.
ल बाई।
ल।
Bye bye, love you. ल ल, ब्याक टु रुम।
ब्लगमा।
ल आयो खाना, आयो खाना, आयो खाना, आयो हाम्रो।
ओहो दाइ।
एक्टिङ राम्रो छ है तिम्रो। यो
हजुर, यस सर। तिमीलाई मैले फोटो पठाइदिइसकेँ।
फेरि यता यता चाहिँ फेरि
216 फोटो नि हेर है, चेक गर।
ए घडी पनि।
दाइ, यो घडी चाहिँ मलाई दिनु प्लिज, यो एपीको है।
तर दुईजनालाई अर्को अर्को टाइपले ह्यान्सी देखिरहेछ।
भन्नु त यो चाहिँ होइन, स्टिभ दाइले आज मलाई गेटअप गराइदिए।
ए हो।
By the way, shout out to Steve दाई। स्टिभ दाइले मलाई होइन पुरा भाइ के लगाएको यो भनेर होइन, प्यान्ट लगाइसकेको थिएँ, खोल्न लाएर अर्को प्यान्ट दाइले आफै दिएर टक्क बनाइदियो। Thank you मेरो दाइ।
भनेपछि यो गेटअप भन्दा यो झन् महँगो।
यो गेटअप अलि महँगो पऱ्यो कि।
झन्।
महँगो, तर त्यो घडीले चाहिँ सबै त्यो गेटअपै कभर गर्यो।
घडीले चाहिँ अलिकति यो जुत्ता चाहिँ अब दाइले मलाई गिफ्ट दिँदैछ है।
यो एउटा घडीले सबै त्यो गेटअपै कभर गर्यो।
ए हो।
10.5 पनि मेरो।
मेरो चाहिँ यस्तै छ है। दाजुको रुममा मजाले खा अनि मजाले होइन यहीँ फोहोर गरेर जा ल।
हुन्छ दादा, मलाई बेडतिर पनि छोड्नु दादा। यो ओप्पर पिरो छ जस्तो छ यो त।
यो अचार खाऊ न, अलि थोरै ट्राई गर न।
ट्राई गरौँ।
खै केटाहरू त आउँदैन त हौ, भोक लागेको छैन कि केटाहरूलाई। अनि मासु पनि खाऊ न, यहाँ पर्क दामी छ त, पर्क साग आएको छ त।
होइन हो नि, अलिकति मात्रै खानु कस्तो पिरो छ।